हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असार महिनाको 26 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ र सुरुवातमा हामी राजयोगका बारेमा कुराकानीमा जोडिँदैछौँ। र यो राजयोग राजाको जस्तो जीवन हुनेलाई राजयोग भन्छौँ र हामी धेरै व्यक्तिको राजाको जस्तो जीवन हुन्छ, तर विरासतको राजयोग कस्तो हो, कर्मठ राजयोग कस्तो हो, आफैले कर्म गरेर राजयोग जस्तो राजाको जस्तो जीवन बिताउने कस्तो अवस्था हो र माथिबाट आउने राजयोग कस्तो हो, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। यसका फाइदा बेफाइदाका बारेमा पनि कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 जुलाई महिनाको 10 तारिक चतुर्मास व्रत प्रारम्भ हुँदैछ। आज हरिशयनी एकादशी, ठुली एकादशी, तुलसी रोप्ने दिन, विशेष पर्व परेको छ आज। र अन्य तुलसी अन्य एकादशीका व्रतहरू लिन सकिन्छ सकिँदैन भने पनि ठुली एकादशी, यो विशेष हरिशयनी एकादशी चाहिँ लिँदा सबै एकादशीको फल प्राप्त हुन्छ भनेर बताइन्छ। फेरि अर्को कुराकानी, भगवानको व्रत लिँदाखेरि, कुनै पनि भगवानको व्रत लिँदाखेरि भगवानलाई मनपर्ने कुराहरू गर्नु, मनपर्ने कामहरू गर्नु, मनपर्ने खानेकुराहरू भगवानलाई चढाउनु, मनपर्ने ती खानेकुराहरू आफूले पनि ग्रहण गर्नु, यसरी बताइन्छ। भगवानलाई, श्री विष्णुलाई मनपर्ने राम्रो कुरा गर्नु, नछल्नु, नढाँट्नु, परसेवा गर्नु, कर्म गर्नु, यिनीहरू गर्नु। र भगवानलाई मनपर्ने चिज पहेँलो रङ, खानेकुरामा तुलसी, तिल, यी चिज भगवानलाई चढाउने, आफूले पनि ग्रहण गर्ने प्रसादको रूपमा। र वर्षक धानको चामलको प्रयोग नगर्ने, नखाने, नचढाउने, यो कुराकानी रहेको छ। व्रत बस्ने साथीहरूलाई यसका बारेमा भलिभाँति सबै कुरा थाहा छ र व्रत नबस्ने साथीहरूले पनि यो 26 गते आइतबारको दिनमा यो हरिशयनी ठुली एकादशी व्रत लिइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। यति कुराकानी जोड्यौँ। असारको शुक्ल पक्षको एकादशी तिथि, विशाखा नक्षत्र, वृष्टि अथवा भद्राकरण पर्दैछ आज। आज जन्मने शिशुको भद्राकरणको शान्ति गर्नुपर्ने हुन्छ र त्यो परेको छ कि छैन भनेर योग्य ज्योतिष गुरुलाई सोध्नुभयो भने श्रेयस्कर हुन्छ। वृष्ट्याम सोधर्वे तथा गेयम जन्म शुभप्रदम, वृष्टिमा जन्मेको अनि एउटै नक्षत्रमा जन्मेका दाजुभाइहरू जन्मको अशुभप्रद हुन्छ भनेर शास्त्रले बताएको छ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। त्यो शान्ति प्रक्रिया गरिदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ आज जन्मने शिशुको लागि। र शुभयोग वृश्चिक राशिमा चन्द्रमा, वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पनि आउँछ, राशि वृश्चिक नै रहन्छ। र बोलाउने नाम, राशिको नाम एउटै राखिदिनु भयो, एउटै राशिबाट राखिदिनु भयो भने विशेष राम्रो हुन्छ। यस अर्थमा हामीलाई सम्झन सक्नुहुन्छ के नाम राख्ने, के नाम बोलाउने नाम राख्ने। र हाम्रो मोबाइल नम्बर वाट्सएप भाइबर गर्न सक्नुहुन्छ 9841405074मा। हामी एउटा फोटो पठाउनेछौँ जसमा टिपोट चिना बनाउन योग्य सामग्री हुनेछ र यस किसिमको हामी चिना बनाउँछौँ। यसमा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। दशा अन्तर्दशा विक्रम सम्वतमा रहेका कारणले गर्दा तपाईँले घरमा बसेर पनि दशाहरू हेर्न सक्नुहुन्छ। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शनि दशा रहनेछन्। यस अर्थमा धातुप्रिय, फलामको, IT information टेक्नोलोजीको काम गर्न मन पराउने रहन्छन्। जीवनमा प्रगति उन्नति गरून् भन्नका लागि न्वारनको दिनमा शनिको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनय नमः, यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। आजसँग मिल्ने जुल्ने बार, तिथि, महिनाका आधारमा गुण दोष पत्ता लगाउनका लागि तपाईँ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित राखेका छौँ, हेर्न सक्नुहुन्छ। र आज जन्मने शिशु र अन्य दिन जन्मने व्यक्तिहरू तपाईँ हाम्रा सबैका लागि गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर ग्रह शान्ति पूजा पाठ लगाउन सक्नुहुन्छ। अष्टचिरञ्जीवीको पूजा गर्न सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी पत्थर लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि श्रमको उचित मूल्य प्राप्त गर्न सकिनेछ। लगनशीलताले काममा उत्साह जगाउनेछ। व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका आउला। आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, तर व्यवसायबाट भने लाभ हुने समय छ। नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै धनलाभ हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने सहयोगीहरूको साथ पाइनेछ। अप्ठ्यारा कामहरू पनि सजिलै पुरा हुनेछन्। व्यापार व्यवसायमा फाइदा होला। काम गरेर अरूलाई आकर्षित गर्न सकिनेछ। सामान्य प्रयासबाटै काममा सफलता मिल्नेछ भने वैदेशिक क्षेत्रमा अधुरा कामहरू बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउनेछन् भने सकारात्मक काममा पनि जुट्ने समय रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि विवादमा परिनुका साथै सहयोगीहरू प्रतिस्पर्धाका रूपमा उत्रिन सक्छन्। विचार पुर्याउनुहोला। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ। सावधान हुनुहोला। सामाजिक प्रतिष्ठा मिल्नेछ। गरेका कामको प्रशंसा हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। निर्णय गलत ठाउँमा पर्न सक्छ। सावधान हुनुहोला। कडा प्रयास गरे पनि सफलता हात नलाग्न सक्छ। साथै विवाद हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आफन्तहरू टाढिनेछन् भने सहयोगीहरूले समेत साथ छाड्नेछन्। पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि बेलुकी पख मिल्नेछ। शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ। व्यापारबाट सोचे झैं लाभ प्राप्त हुनेछ। नयाँ कामको सुरुवात भने खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ बेलुकी पख, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि मान सम्मान र प्रतिष्ठा कमाउने बेला छ। राजनीति र नोकरीमा पनि प्रसिद्धि बढ्ने समय छ। आम्दानी बढ्ने समय छ भने मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला। भौतिक सुख सुविधाको साधन प्राप्ति हुनेछ। शिक्षा क्षेत्र शुभ रहेको छ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्नेछ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि दिगो फाइदा हुने र जिम्मेवारी हात पार्ने मौका छ। साथै रोकिएका काम बन्नेछन्। काम बने पनि बोझ र जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने भेटिनेछन्। आरामदायी यात्रामा रमाइलो हुनेछ। बोलीमा सजगता नअपनाए झुटा आरोप लाग्न सक्छ, यो कुरा विचार गर्नुहोला। परिवारबाट टाढा बस्नुपर्ने र साथै साहित्यिक कार्यमा पनि मन जाने, यो मिश्रित किसिमको देखिन्छ।
तुला राशि,
तुला राशिका लागि मौसमी रुगाखोकी, टाउको दुखाइ र आँखासँग सम्बन्धित समस्याले सताउन सक्छ। सावधान हुनुहोला। स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ। अरूका काममा समय खर्चनु पर्ला। पेटको खराबीले सताउला। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि टाढाका शुभचिन्तकहरूले साथ दिनेछन्। कामको सन्दर्भमा उच्च व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। काममा अलि प्रतिस्पर्धा गर्नु पर्ला। केही चुनौती समेत देखा पर्नेछन्। कोसिस गर्दा केही अवसर पनि मिल्न सक्छ। आर्थिक पक्ष सबल बन्नेछ। चुनौतीहरू सजिलै पार लाग्नेछन् भने बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुन सक्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सुरुमा एसएमएस गरेर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। यही नम्बरमा तपाईले गुगल गर्न सक्नुहुन्छ। भाइबर, वाट्सएप यही नम्बरमा रहेको छ। सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
धनु राशि,
धनु राशिका लागि समय लाभदायक देखिन्छ। व्यावसायिक काममा प्रशस्त फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा पनि फाइदै हुनेछ, तर खर्च भने बढ्नेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ दिउँसो पख पनि र सँगसँगै प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक पक्षमा फाइदा हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि व्यवसायबाट सोचेको लाभ मिल्नेछ। अरूको मन जितेर अवसर हात पार्न सकिनेछ। व्यावसायिक कामका लागि टाढाको यात्राको पनि सम्भावना रहेको छ। आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ, यो कुरा विचार गर्नुहोला। मित्रवर्गबाट सहयोग र साथ पाइनेछ। सामाजिक एवं राजनैतिक क्षेत्रमा गरेको योगदानले मान सम्मान मिल्ला। घरायसी समस्याले सताए पनि गरेका काममा सफलता प्राप्त हुनाले मनमा सन्तुष्टि मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आकस्मिक खर्च बढ्नेछ। अर्थ अभावले बन्न लागेको काम स्थगित हुने देखिन्छ। झमेला, विवाद र चोटपटकको योग रहेको छ। अभावले सताउनेछ भने कामको चाप पनि बढ्ने देखिन्छ। नयाँ काम सुरु गर्ने समय रहेको छ। खर्चको मात्रा भने बढ्न सक्छ। काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि हुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। भौतिक साधनको क्षति हुने समय छ। पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा समेत केही चुनौती देखा पर्नेछन्। स्वास्थ्यमा देखिने समस्याले नियमित काम एवं पढाइ लेखाइमा प्रभावित हुने सम्भावना छ। काम गर्नमा नै समय बिताए पनि मन खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। अब हामी सुरुवात गर्छौं 26 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:46 देखि मध्याह्न 12:58 रहन्छ। यो समय सुरुमा चन्द्र होरा, लाभ बेला, गुरु होरा र अमृत बेलाको पर्छ। अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बेलुका 5:20 देखि साँझ 7:03 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनु पर्ने हुन्छ तपाईँ आफ्नो बस्ने ठाउँमा। सामान्यतया सामान्य काम गर्नका लागि यी समय हेरेर तपाईँले काममा अगाडि बढ्न सक्नुहुन्छ, तर विशेष काम, नयाँ काम, ठूलो काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीसँग सल्लाह लिएर कुन समयमा, कुन साइतमा, कता फर्केर कसलाई जुर्छ, कसले पूजा गर्ने, के गर्ने हुन्छ नि, विधि विधान सहित सुरुवात गर्नुभयो भने तपाईँले गर्नुहुने काममा सफलता प्राप्त हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काममा सफलता प्राप्त होस्। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने तपाईको मनोबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रामा हुने अपशकुन दोष, दुर्घटना दोष रहँदैन, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही बेर उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो रहन्छ। त्यहाँनिर कुनै मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, बोट बिरुवा भए पानी लगाउनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, खुसी बनाउनु अनि यात्रामा जानु तपाईँका लागि श्रेयस्कर हुन्छ, काम बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, जय होस्, यही कामना गर्दछौँ। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्ने काम र माणिक जस्तो चिज तपाईले कुनै लकेटहरू बनाएर लगाउनु भएको छ भने त्यसलाई पुनर्जागरण गर्ने काम पनि आजको लागि फाप्छ। ओम गृणी सूर्याय नमः यो मन्त्रको उच्चारण गरेर पुनर्जागरण गर्न सक्नुहुनेछ। र सँगसँगै सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आज गरे यी कामले पनि नकाम गर्दैनन्। विषले विषकै ठाउँमा प्रयोग गर्छ, आगोले पोल्नै पर्ने ठाउँमा प्रयोग गर्छ र यी कामहरूले दुष्प्रभाव गर्न सक्ने सम्भावना रहेका कारणले गर्दा दुष्प्रभाव नरहोस् भन्नका लागि पनि यी कुराहरू साइत हेरेर गर्ने प्रचलन रहेको छ। यस अर्थमा ज्योतिष शास्त्रले परापूर्वकालमा यी कुराहरू बताइएको हो। अब हामी सुरुवात गर्छौं विशेष कुरा भनेर जोड्दैछौं। राजयोगका बारेमा हामी यो साताभरि कुराकानी जोड्दैछौं। ज्योतिष शास्त्रमा चिनामा, कुण्डलीमा, तपाईँ हाम्रो कुण्डलीमा ओहो मेरो त यो राजयोग छ अरे भनेर हामी मक्ख परिरहेका हुन्छौँ। हो, ठिक छ, राम्रो कुराकानी हो। राजयोग सबैको हुन्छ, हरेक व्यक्तिको हुन्छ। हामीले यो कुरा जोड्दैछौँ। यसमा चाहिँ राजाको जस्तो जीवन जिउने योग राजयोग हो भने त्यो राजाको जस्तो जीवन कसरी आउँछ त तपाईँकोमा? त्यो हुन्छ एउटा विरासतमा आउँछ। तपाईँको चिनामा पैतृक सम्पत्ति, चतुर्थ स्थान आमाको स्थान, दशम स्थान बुवाको स्थान सँग मिलेर यसका स्वामी ग्रहहरूले बनाउने राजयोग चाहिँ विरासतको हुन्छ। बाले साह्रै धेरै दुःख गर्नुभयो, साह्रै धेरै सम्पत्ति जोड्नुभयो, एकदम प्रमुख व्यक्ति हुनुभयो, राजनेता हुनुभयो। अब उहाँले ठ्याप्प एउटा घरलप्प सम्पत्ति दिनुहुनेछ वा कहीँ नियुक्ति गरिदिनुहुनेछ ठुलो पोस्टमा लगेर। त्यो विरासतको राजयोग हो। बुवा बितेपछि त्यो सबै विरासत आउँछ, होइन? अहिले पछिल्लो समयमा राजनीतिमा देखिँदैछ नि, श्रीमानको दुर्घटना भएर मृत्यु भयो, श्रीमतीलाई मेयर, उपमेयर अथवा होइन सभासद, घरको परिवार कोही केही भयो उसको घरको परिवार अर्कोलाई, यो विरासतमा आउने राजयोग हुन्। अर्को कसैले श्रम गरो, अर्को कसैले नाम राखो, त्यहाँबाट आउने। यो चाहिँ श्रीमान श्रीमतीसँग जोडिएको चाहिँ सप्तम स्थानसँग मिलेर बनेको छ भने त्यस किसिमले पनि आउन सक्छ। अर्को कर्मठ राजयोग हुन्छ। भाग्य कोठा, कर्म कोठा र आय कोठा, यी तीनवटा कोठासँग, पराक्रम कोठासँग मिलेर राजयोग बनाउँदैछ भने, तिनका स्वामी ग्रहले राजयोग बनाउँदैछ भने त्यो व्यक्ति आफै कर्म गरेर आफै उक्सिएर बन्छ। अब विरासतमा प्राप्त भएको राजयोग चाहिँ टिकाउ नहुन सक्छ, बोकेको बिरालो हुन सक्छ, त्यसले मुसा मार्दैन, तर कर्मठ राजयोग स्थायी हुन सक्छ। यस किसिमको कुराकानी हुन सक्छ। र सामान्यतया कर्म गरेर राजा भएको व्यक्तिलाई पनि अर्को राजाले जितेर पदच्युत गरेर जेलमा लगेर हाल्न सक्छ, सामान्यतया कम हुन्छ। यो कुराकानी राख्यौँ। राजयोग छ भन्दैमा मक्ख परिहाल्नु पर्दैन, हुँदैन। र त्यो कहिले हुन्छ यसका बारेमा हामी आगामी दिनमा कुराकानीमा जोडिन्छौँ। यो साताभरि राजयोगका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विशेष गरेर दृष्टिविहीन साथीहरूसँग सहकार्य गर्दै आएका छौँ। सहकार्य गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ भने तपाईँ कुनै सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ भने हामीसँग सहकार्य गर्नुभयो भने हामी निशुल्क रूपमा हाम्रा कुराहरू उपलब्ध गराउनेछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामीसँग कुनै पनि दुविधा छ, कुनै पनि प्रश्न छ भने कमेन्टमा लेखिदिनु होला। हाम्रो अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान नाम गरेको। तपाईँका जिज्ञासाका सटिक उत्तर दिने प्रयास गर्नेछौँ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। नमस्कार, शुभ दिन, जय होस्।